सर्वप्रथम प्रधानमन्त्रीलाई नो इन्ट्री। घटना भएपछि मृतक र घाइतेहरूलाई तत्कालीन सैनिक अस्पताल छाउनी लगियो। तत्कालीन प्रधानमन्त्री गिरिजाप्रसाद कोइराला पनि सुन्ने बित्तिकै अस्पताल पुगे, तर उनलाई अस्पतालभित्र छिर्न दिइएन, गेटबाटै फर्काइयो। आफ्ना राष्ट्र प्रमुखलाई अन्तिम समयमा पनि हेर्न नदिएको किन होला? घटनामाथि शङ्का सुरु हुने एउटा कारण यो पनि रह्यो। नम्बर 2, कर्फ्यू लगाएर आर्यघाटमा लास जलाइयो। हत्या भएकाहरूको लास अस्पतालबाट आर्यघाट पुर्याउँदा कर्फ्यू लगाइयो। ट्रकमा हालेर बाटो सुनसान पार्दै लगेर जलाइयो। शोकाकुल जनतालाई मलामी जानबाट पनि रोकियो। नम्बर 3, छानबिन समितिमा विवाद। तत्कालीन प्रधान न्यायाधीशको संयोजकत्वमा 3 सदस्यीय छानबिन समिति बनाइयो। समितिमा तत्कालीन सभामुख र प्रमुख प्रतिपक्षी दलका नेता समावेश थिए। तर समितिका एकजना सदस्यले छानबिन समिति घोषणा भए लगत्तै राजीनामा दिए। राजीनामा दिने सदस्य थिए तत्कालीन प्रमुख प्रतिपक्षी दलका नेता माधव कुमार नेपाल। उनले राजीनामा दिए पनि 2 सदस्यीय समितिले नै काम गर्यो र प्रतिवेदन सार्वजनिक गर्यो। प्रतिवेदन सार्वजनिक गरेका तत्कालीन सभामुख तारानाथ राणाभाट हाँसोका पात्र बने। गोली चलेको अभिनय गर्दै सुनाइएको प्रतिवेदनमा छानबिन गरेको केही देखिएन, मात्र प्रत्यक्षदर्शीको बयान सुनाइयो। त्यसकारण छानबिन प्रतिवेदन अपुरो र एकतर्फी भएको विश्लेषण भयो, जसलाई आम मानिसले विश्वास गरेनन्। नम्बर 4, पोस्टमार्टम समेत गरिएन। दरबार हत्याकाण्डमा 10 जनाको मृत्यु भयो। डिएनए टेस्ट त परेको कुरा, कसैको पनि पोस्टमार्टम समेत गरिएन। छानबिन समितिले दिएको रिपोर्टलाई यसकारण पनि आधारहीन मानियो। नम्बर 5, अङ्गरक्षक र सुरक्षाकर्मीमाथि प्रश्न। दरबार हत्याकाण्ड नारायण हिटीभित्रको बिलियार्ड बैठकमा भएको थियो। त्यस ठाउँमा सुरक्षाकर्मीलाई छिर्न दिइएको थिएन भन्ने कुरालाई मान्न सकिन्छ, तर प्रतिवेदनमा त तत्कालीन युवराज दिपेन्द्रले खेदी खेदी गोली हानेको उल्लेख छ, बगैँचातिरसम्म खेदेको उल्लेख छ। त्यसै बेलासम्म सुरक्षाकर्मीले किन घटनालाई नियन्त्रणमा लिएनन् भन्ने प्रश्नको जवाफ कहिल्यै कतैबाट आएन। नम्बर 6, संरचना ध्वस्त गरियो। दरबार हत्याकाण्ड भएको स्थल हो बिलियार्ड बैठक। यो आफैमा ऐतिहासिक स्थल हो, तर आजको पुस्ताले यो बैठक देख्न पाउँदैन, किनभने तत्कालीन नयाँ राजाले दरबार हत्याकाण्ड भएको केही समयपछि नै त्यसलाई भत्काउन लगाए। त्यस भवनमा भएका फर्निचरहरूको व्यवस्थापन पनि कसरी गरियो त्यो पनि कसैलाई थाहा भएन। यति मात्र होइन, गोली चलेर भत्किएका भित्ताहरू र पोखरी पनि पुरियो। यो त्यही पोखरी हो जहाँ दिपेन्द्र गोली लागेर ढलेको बताइन्छ। यस्तो किन गरियो कसैलाई थाहा छैन। नम्बर 7, गोली चलाउनेमा आशंका। प्रतिवेदनले युवराज दिपेन्द्रले सबैलाई एक्लै गोली हानी हत्या गरेको भनिए पनि कतिपय आशंकाहरू पैदा गरेको छ। पहिलो नम्बर, दिपेन्द्र नाम नखुलेको कालो पदार्थ खाएर मातेका थिए भनिएको छ भने उनले शक्तिशाली AK-47 नामक बन्दुक कसरी पड्काउन सके भन्ने प्रश्न छ। यो बन्दुक चलाउन निकै नै तालिम प्राप्त बलियो मानिस चाहिन्छ भन्ने अनुभवीहरूले बताउँदै आएका छन्। त्यसैगरी उनले कति किसिमका बन्दुक चलाएका थिए भन्ने अर्को प्रश्न छ। कोमललाई लागेको गोली छर्रा रहेको पुष्टि भइसकेको छ भने उनले कञ्चटमा हानेको गोली सामान्य पेस्तोलको हो भन्ने पनि पुष्टि भइसकेको छ। घटनामा अन्य खाले गोली पनि भेटिएको त्यसबेला धेरैले प्रत्यक्ष अप्रत्यक्ष रूपमा बताएका थिए। त्यसैगरी छानबिन समितिलाई प्रत्यक्षदर्शीले सुनाएको बयान पत्याउने हो भने वीरेन्द्रले सबैलाई बन्दुक तेर्स्याए, तर अरूले नमार्नु भन्दा उनी पछि हटे। तर वंश विनाश गर्न भने उनले कसैका कुरा सुनेनन्। यो प्रसङ्ग पनि अपत्यारिलो नै साबित भयो। नम्बर 8, सम्पत्ति नामसारी गर्ने कार्य सुरु भयो। 2058 माघ 19 पछि राजा भएका ज्ञानेन्द्रले सोही वर्षको भदौ 3 गतेदेखि नै सम्पत्ति आफूमा सार्ने कामको सुरुवात गरे। आरम्भमा उनले कित्ता नम्बर 24, 34, 181 र 183 को काठमाडौँ दहचोक गाविस 5मा तत्कालीन शाहज्यादी सितासमा पूर्व अधिराजकुमार धीरेन्द्रकी छोरीको नाममा रहेको 15 रोपनी 5 आना जग्गा पत्नी कोमलका नाममा सारे। स्वर्गीय राजा वीरेन्द्रका नाममा रहेको काठमाडौँ 8 टङ्केश्वरीको 1 रोपनी 8 आना जग्गा पनि ज्ञानेन्द्रले 2060 भदौ 1 गते आफ्नो स्वामित्वमा लिए। दरबार हत्याकाण्डपछि जग्गाहरूको नामसारी गर्ने तरिका रमाइलो छ। पुरानो राजाको नाममा रहेको जग्गा नयाँ राजाको नाउँमा र पुरानी रानीको नाउँमा रहेको जग्गा नयाँ रानीको नाममा नामसारी गरिएको देखिन्छ। त्यसैगरी युवराजको नामको युवराजकै नाममा र युवराज्ञीको सम्पत्ति युवराज्ञीकै नाममा नामसारी गरियो। नामसारी गर्नु स्वाभाविक भए पनि 2.5 महिनापछिदेखि नै यो कार्य गर्नुलाई पनि सुन्नेले निको मानेनन्। अझ भाइ धीरेन्द्रका छोरीहरू हुँदाहुँदै पनि आफ्नै स्वामित्वमा सम्पत्ति ल्याउनुले आशंका जन्मायो। स्मरण रहोस्, तत्कालीन अधिराजकुमार धीरेन्द्र दरबार हत्याकाण्ड र केही समयपछि श्रीमती प्रेक्षाको मृत्यु हेलिकप्टरमा भएपछि छोरीहरूको बिचल्ली भएको थियो। नम्बर 9, छानबिन समितिको प्रतिवेदनलाई प्रधानमन्त्रीले नै पत्याएनन्। दरबार हत्याकाण्डका बेला प्रधानमन्त्री थिए गिरिजाप्रसाद कोइराला। उनले त्यस हत्याकाण्डलाई ग्रान्ड डिजाइनको संज्ञा दिए। अर्थात् उनले प्रतिवेदनले भने जस्तो तत्कालीन दिपेन्द्रले हत्या गरेको भन्ने पत्याएनन्, तर के थियो ग्रान्ड डिजाइनको अर्थ पनि उनले कहिल्यै खुलाएनन्। त्यसैगरी गणतन्त्रका दुई प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड र माधव कुमार नेपालले बहाल रहेका बेला दरबार हत्याको पुनः छानबिन गर्ने प्रतिबद्धता जनाए, तर त्यो भाषणमा नै सीमित रह्यो। तत्कालीन प्रधानमन्त्रीका यी बाणीहरूले आम मानिसमा भएको आशंकालाई झनै मलजल गर्यो। उनीहरूले पुनः छानबिन गर्ने भनेर किन भनेका थिए भन्ने सम्बन्धमा समेत कसैलाई कतैबाट जवाब आएन। नम्बर 10, प्रत्यक्ष शासनमा तीव्र आकांक्षा प्रकट। राजा घोषित हुने बित्तिकै ज्ञानेन्द्रले राजनैतिक दलका नेताहरूलाई म दाजु जस्तो होइन भनेर कडा हुने सन्देश दिए र त्यसै अनुसारको गतिविधि सुरु गरे। सर्वप्रथम उनले नेताहरूलाई कडी कडाउ सुरु गरे र 2059 असोज 18 गते तत्कालीन प्रधानमन्त्री शेरबहादुर देउवालाई अक्षम घोषणा गर्दै हटाइदिए र पूर्व पञ्चहरूलाई मनखुसी प्रधानमन्त्री बनाउन थाले। 2061 माघ 19 गते तत्कालीन ठूला पार्टीका नेताहरूलाई जेल हालेर आफै प्रत्यक्ष शासन सुरु गरे। अर्थात् उनले प्रत्यक्ष शासनको हतारो प्रदर्शन गरे। नम्बर 11, 300 आर्मीलाई एकैपटक विदाई। दरबार हत्याकाण्ड भएपछि तत्कालीन राजा ज्ञानेन्द्रले नारायण हिटी दरबारमा कार्यरत 300 सेनालाई अवकाश दिए। उनले किन त्यसरी एकैपटक अनिवार्य अवकाश दिए भन्ने विषयले पनि आम प्रश्न जन्माएको थियो। नम्बर 12, मृत्यु 10, जलाइयो धेरै। दरबार हत्याकाण्डमा राजपरिवारका 10 जनाको हत्या भएको थियो, तर पशुपतिनाथ स्थित आर्यघाटमा भने 3 दिनसम्म बाक्लै गरी सयौंको सङ्ख्यामा लासहरू जलाइएको प्रत्यक्षदर्शीहरू बताउँछन्। दरबार हत्याकाण्डपछि कर्फ्यू लगाइएको थियो भने प्रिय राजाको मृत्युले नेपाली जनता स्तब्ध बनेका थिए। यस्तो बेलामा छेउछाउ र सुरक्षा निकायका मानिसले मात्र यी दृश्य देखेका थिए। प्रश्न उठेको थियो, त्यति धेरै मानिसलाई किन जलाइयो होला?
19 वर्षअघि विक्रम सम्वत 2058 साल जेठ 19 गते दरबार हत्याकाण्ड हुँदा पारस श्री 5 शाह ज्यादा थिए। सो विभत्स हत्याकाण्डपछि उनका बाबु ज्ञानेन्द्र श्री 5 महाराधिराज भए। तर पारसको उदण्ड स्वभावका कारण ज्ञानेन्द्रले पारसलाई युवराज घोषणा गर्ने आँट गर्न सकेनन्। विरोधको सामना गर्न नपरोस् भनेर दशैंको बेला पारेर युवराज घोषणा गर्नु परेको थियो। अहिले देश गणतन्त्र भइसकेको हुनाले राजा पूर्व राजा भइसके भने पारस पनि पूर्व युवराज भइसके। नारायणहिटी दरबारमा हत्याकाण्ड हुँदा पारस र उनकी श्रीमती दुवै घटनास्थलमा थिए। उनीहरूले घटनाबारे छानबिन गर्न तत्कालीन प्रधान न्यायाधीश केशव प्रसाद उपाध्यायको अध्यक्षतामा गठित सभामुख तारानाथ राणाभाट सदस्य भएको उच्चस्तरीय आयोगलाई दिएको बयान यहाँ प्रस्तुत गर्दैछु। यो ऐतिहासिक महलको पारसको बयानमा दीर्घलाई ह्रस्वमा परिवर्तन गरिएको छ। हामी पुग्यौँ त्यहाँ त्यस्तै अन्दाजी 7:30 भन्दा अलि ढिलो पुग्यौँ, करिब 7:40तिर सबैजना आइसकेका थियो। मुवा, म, बहिनी हिमानी र हामी अलि ढिलो पुग्यौँ। 7:40तिर पुग्दाखेरि युवराज धीराज अलिकति ककटेल जिउनार भइसके जस्तो थियो। अनि के खाने? मैले कोक मात्र खाने विचार गरेँ। ए, कोक मात्र खाने? म त हुस्की खाएर बसेको छु, हुकुम भयो। त्यो बेलासम्म ठिकै होइबक्सन्थ्यो, एकदमै लागेको जस्तो गरिबक्सेको थियो। कुरा गर्दाखेरि के भयो भन्दाखेरि होइन, यही विवाहको कुरा भइरहेको छ। मेरो मुवासँग पनि कुरा गरेँ र ठुली मुवासँग पनि कुरा गरेँ, अनि दुवैजनाले हुन्न भन्नुभयो। अब आइतबार बुवासँग कुरा गर्छु, हुकुम भयो। त्यति कुरा भइरहेको थियो र त्यति हुँदाहुँदै 8 बज्यो। सबैजनालाई ड्रिङ्क्स टक्राइबक्स्यो। 8 बजे ठुली मुवा र मुवा बडा महारानी सवारी होइबक्स्यो। सरकारबाटै सवारी चलाई बक्सेका फेरि ड्रिङ्क्स दिइबक्स्यो। अनि यस्तै 8:30तिर महाराधिराज सवारी होइबक्स्यो। त्यो बेलामा दाई हामीसँग भित्र होइबक्सन्थ्यो। जहाँ घटना भयो त्यही कोठामा होइसिन्थ्यो। एकदमै लागेको हुनाले ढलिबक्स्यो, बेहोसै भए जस्तो सुकुला नै भयो अथवा भुइँमा नै सुकुला भयो। म, गोरख, निराजन र राजी भएर उठाएर लग्यौँ र सरकार यहाँ त मिलेन। त्यसै बेला ठुलो बुवा सवारी होइबक्स्यो। माथि सवारी चलाउँछु भनेर हामी चारजना भएर माथि खोपीमा सवारी चलायौँ। त्यो खोपीमा लगेर गद्दीमा त सुकुला गराउन पाइएन। गद्दीको मुनतिर सानो ओछ्यान छ नि, त्यही नै सुताएर गयौँ हामीले। करिब 8:30 जस्तो भएको थियो, त्यस्तै 31-32 होला। हामी तल आयौँ बत्ती सत्ती निभाएर। तल आएपछि महाराधिराजको भित्रै मुवा बडा महारानी सरकार जहाँ राज भइबक्सेको थियो त्यही नै हेलेन शाहसँग मिटिङ भइरहेको थियो। हामीले दर्शन गर्न पनि पाएको थिएन, बाहिर कुरेर बसिरहेको थिएँ। त्यहाँभित्रको मिटिङ आधी घन्टा जति चल्यो होला। त्यसपछि हामी दर्शन गरेर यता आयौँ। महाराधिराज सरकार र मुवा बडा महारानी सरकार पनि यतै सवारी भयो, त्यही कोठामा जहाँ यो घटना भयो। भर्खर ड्रिङ्क्स लिइबक्सेको थियो महाराधिराज सरकारले। हामीले चियर्स पनि गरेको छैनौँ, भर्खर ड्रिङ्क्स लिइबक्सेको थियो। यसै बिचमा अब हामी चाहिँ यतापट्टि कुनामा थियौँ हजुर, देखिएन युवराज सवारी भएको। हामी कुनामा थियौँ, बारको पछाडि कुनामा। हामी यङ्सहरूको त्यहाँ उतापट्टि चुरुट सुरुट समाएको नदेखियोस् भनेर त्यो कुनामा हामी धेरैजसो बस्ने त्यही कुना हो। अनि त्यहाँ मैले सवारी भएको कोही देखिनँ। मैले सवारी भएको थाहा पाएको पहिलो बन्दुक पड्केपछि थाहा पाएँ। गड्याङ्ग गर्यो, 3 राउन्ड जति फायर भएको छ, एउटा माथि छ, एउटा सिधा छ। त्यसरी दाग बस्दाखेरि एउटा सिधा गएको छ, एउटा माथि गएको छ। 3 राउन्ड जस्तो लाग्छ मलाई। महाराज धीराजले के गरेको मात्र हुकुम भएको थियो। ड्याङ ड्याङ एउटा यस्तोमा एउटा यस्तोमा महाराधिराज ढलिबक्स्यो। म र डाक्टर राजीव सँगसँगै दुईजना कुदेर गयौँ। डाक्टर राजीव चाहिँ महाराधिराज भएको ठाउँमा कुद्न भ्यायो। मलाई चाहिँ अधिराज कुमारी शोभाले जानै दिसेन, तिमी त्यहीँ बस, हिँड्ने होइन हुकुम भयो। त्यहीँनिर मैले पछाडि फर्केर बहिनीहरू सबैजनालाई यहीँ ढलेर सुत भने। ड्याङ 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 पड्कन थालिसक्यो, सबैजना सुत भनेर त्यो लाइन क्रुसेयरमा सबैजनालाई राखेँ। उता दुईजना सिनियर मेम्बरहरू पनि महेश कुमार र रवि शमशेर दुवैजना मेरो छेउमा थियो। दुवैजनालाई मैले लाइन क्रुसेयरमा राखेँ। यत्तिकैमा युवराज सरकार फेरि फर्केर सवारी भयो। मैले देखेको चाहिँ महाराधिराजलाई हानेको देखेँ र धीरेन्द्र सरकारलाई पनि हानेको देखेँ। बाबा enough, you done enough damage भनेर सेकेन्ड टाइम फर्केर जाँदाखेरि धीरेन्द्र सरकारले के हुकुम भयो भने you done damage भनेर हुकुम भयो। त्यति हुँदाखेरि ड्याङ ड्याङ अर्को एउटा यस्तोमा लागेको छ, एउटा हो कि दुईवटा, त्यो पनि धीरेन्द्र सरकारलाई राम्रोसँग सम्झन सकेको छैन। धीरेन्द्र सरकार ढलिबक्स्यो। ढल्ने बित्तिकै त्यसपछि अरू मान्छेहरू वान आफ्टर अनदर को ढल्यो को ढल्यो त्यसपछि राम्रोसँग भन्न सक्दिनँ। म पछाडि फर्केर बहिनीहरू सुताउन थालिसकेको थिएँ। मैले देखेँ महाराधिराज ढलिबक्सेको, यता कुमार पनि ढलिबक्सेको थियो। त्यो चाहिँ फर्स्टमै ठुलो बुवा सँगसँगै तिनजना ढलेको छ। त्यो फर्स्ट अटोमेटिक वेपन MP5 को फायरले तिनजना ढलेको छ। बाहिर सवारी भएर फेरि फर्केर यहीँ सवारी भयो। त्यसपछि त्यो सानो वेपन MP5 automatic फालिबक्स्यो र त्यो वेपन महाराधिराज सरकारले टिपिबक्स्यो। अधिराज कुमारी शोभा सवारी भएर त्यो वेपन लिबक्स्यो, म्यागजिन पनि झिकिबक्स्यो र त्यही भुइँमा राखिदिस्यो। अब के भन् ठानिबक्स्यो भने त्यही एउटा मात्र होला भन् ठानिसेछ। दाइले अरू पनि बोकिबक्सेको मैले पनि देखेको हो। अरू तिनवटा पनि बोकिबक्सेको थियो अनि चारवटा थियो वेपन। एउटा चाहिने बन्दुक लेफ्ट साइडमा थियो, ह्यान्डगन दाहिने बगलीमा MP5 थियो। भिरिबक्सेको सर्टगन र M16 को त्यो अटोमेटिक हो। भ्यार्र गरेर ठुलो बुवालाई लाग्यो, कान्छो बुवालाई पनि लाग्यो। यता खड्क विक्रम ढले, उता गोरख। त्यो फर्स्ट अट्याकमै कता कता दागेर बाहिर सवारी भयो। त्यसपछि हामी कुनामै थियौँ। बाहिरपट्टि के भयो मैले त देखिनँ। फेरि भित्र सवारी भयो। उतापट्टि गोरख, ठुलो बुवा, बिचमा स्नुकर बोर्डको तल गोरख ढलिरहेको थियो। सुर्ती मैले आएको देखिनँ। गोरखलाई गएर बाबा तिमीलाई पनि लाग्यो भनेको देखेँ। त्यो गएको बेलामा उताबाट फर्किबक्स्यो र युवराधिराज सवारी भयो। यतापट्टि ढलिरहेको थियो पहिला कुमार खड्क, त्यसपछि अधिराज कुमारी शारदा सवारी भयो। तिमीलाई के भयो, तिमीलाई के भयो भनेर सवारी भई माथिपट्टि सुतिबक्स्यो अनि खड्ग फुवाजुको माथि चढेर कभर गरिबक्स्यो। त्यसपछि युवराधिराज सवारी भयो। ड्याङ ड्याङ पोइन्ट ब्ल्याङ्क यस्तो घारीबाट त्यहीँ देखेको हो। म यता कुनाको मेचमा त्यो बारको मुनिबाट चाहिँ राम्रोसँग देखेको हो। ड्याङ ड्याङ हानिबक्स्यो। त्यो गोली आएर यतापट्टि कार्पेटमा लागेछ। त्यसपछि मेचको यतापट्टि लगेर मेरो साइडमा महेश कुमारलाई राखेको थियो। त्यो गोली उसिटिएर गएर उसको यस्तोमा लागेको हो। अनि त्यसपछि फेरि बाहिर सवारी भएको हो कि म राम्रोसँग सम्झन सकिनँ। बाहिर सवारी भएको जस्तो लाग्छ। दुई तिनचोटि गरिबक्स्यो बाहिरभित्र। थर्ड टाइम सवारी हुँदा चाहिँ यता जयन्ती दिदी, केतकी र सुर्ती तिनजनालाई हानिबक्स्यो अनि बाहिर सवारी भयो युवराज सरकार चाहिँ। त्यसपछि कुनामा सवारी भयो। त्यो अग्लो मेच जस्तो छ नि, त्यो कुनामा सवारी भयो। त्यसपछि डाइरेक्ट नजरमा हामी पर्यौँ। के गरी बक्स्या हजुर, के गरी बक्स्या, प्लिज गइबक्स्यो भनेर त्यो बिन्ती जाहेर गरेँ मैले, नत्र सबैजनालाई हानेको भए म पनि थिएँ। महेश मेरो पछाडि थियो, रवि उतापट्टि ठ्याक्कै बारको मुनि थियो। महेशको पछाडि मेरो बहिनी छ र पछाडि मेरो वाइफ थियो। मेरो वाइफको पछाडि तिनजना बहिनीहरू राखेको थियो। एउटा बहिनी चाहिँ त्यो सोफा जस्तो छ त्यसको पछाडि राखेको थियो। एकदम कभर गरेर राखेको थिएँ। मैले चाहिँ दाइसँग के गरी बक्स्या, यहाँ त हामी मात्र छौँ, प्लिज वान बाई वान सबैलाई हेरेर बाहिर छोडिबक्स्यो। त्यसपछि थाहा भयो हामीलाई हानिबक्सेन भनेर। म उठेर गएँ। त्यहाँ अरू मान्छे ढलिरहेको थियो। के भएको छ भनेर म कान्छो बुवा कहाँ गएँ। पारस मेरो खुट्टा चलेन, मेरो खुट्टा खुम्च्याउन सक्दिनँ, खुट्टा चलाइदेऊ। अलिकति चलाएँ तर फिल गर्न सक्सेन। त्यसपछि यता केटाकेटीलाई हेर भन्नुभयो। मैले त मेरो मुवा ढलेको पनि देखेको छैन, यता अधिराज कुमारी शान्तिलाई पनि देखेको छैन। बडा महारानी सरकार निराजनको त बाहिरै कुरा भयो, मैले त्यति देखेको छैन। अनि त्यो बेलामा हेर्दाखेरि मुवा भर्खर उठिबक्स्या थियो, मुवा तल होइसिन्थ्यो, अधिराज कुमारी माथि होइसिन्थ्यो। मुवाले चाहिँ घचेडेर उठिबक्सेको देखेँ। अनि मैले गाह्रो भएर उठाएँ मुवालाई। म ठिक छैन, म ठिक छैन भन्नुभयो। माथबाट पनि रगत आइरहेको यस्तो समाति राख्या थियो। माथको रगत चाहिने अधिराज कुमारी शान्तिको रगत रहेछ। मैले त माथमा लागेछ भन्ठानेको। त्यति गरेपछि कहाँ लागेको छ भन्दा यहाँ लागेको छ हुकुम भयो। माथ पनि चेक गरेँ मैले, केही पनि छैन रहेछ। त्यसपछि म दौडेर गएर यता मुवा बडा महारानी सरकार कहाँ गएँ। बाहिर पनि मैले त फायरिङ सुनेको थिएँ। मैले त उता मुवा बडा महारानी सरकारको खोपीमा भन्ठानेको थिएँ। दौडेर त्यहाँ गएँ, त्यहाँ त केही पनि भएको छैन। त्यो बेलामा फायरिङ सकिसकेको थियो। म त्यहाँ जाँदा मुवा बडा महारानी सरकार बाहिरपट्टिको सानो बैठकमा भइबक्सन्थ्यो। त्यहाँ जाँदासम्म फायरिङ बन्द भएको थियो। जब म मान्छेहरूलाई हेर्न गएको थिएँ त्यो बेला कसैले चौरमा फायरिङ गरेको थियो र त्यसपछि के भयो म केही भन्न सक्दिनँ। मैले देखेको छैन कसलाई हानि बक्स्यो, कसरी घटना भयो, पहिला कसलाई हानि बक्स्यो मलाई थाहा छैन। मैले त मुवालाई लागेको देखिनँ। अहिले कुरा सुन्दाखेरि बाहिरबाट हानि बक्सेको मुवालाई पछाडि दुईवटा बाहिरबाट हानेको सुने, त्यो मलाई थाहा छैन। मैले नदेखेको कुरा म भन्न सक्दिनँ। मैले देखेको चाहिँ यति हो। मैले त्यसपछि मान्छेहरूलाई हेरेँ, सबैजना ढलिरहेका छन्। यता खुट्टा चलाइदेऊ, यता पाउ चलाइदेऊ, सिधै हेर्न सकिँदैन, यता केतकी फुपूलाई भन्नुभयो कान्छो बुवाले। मैले त्यसपछि मान्छेहरूलाई हेरेँ, सबैजना ढलिरहेका छन्। यता खुट्टा चलाइदेऊ, पाउ चलाइदेऊ, सिधै हेर्न सकिँदैन, यता केतकी फुपूलाई भन्नुभयो कान्छो बुवाले। म खुट्टा पनि चलाउन सक्दिनँ। मैले हेल्पभन्दा धेरै जाहेर गरेँ। दौडेर आफ्नो मुवा कहाँ गएँ। मुवा बडा महारानी सरकार तिनजना भइबक्सन्थ्यो। त्यहाँ केही पनि भएको छैन। बाहिर दौडेर एडिसीहरूलाई भित्र ल्याएँ। त्यसपछि त्यो एडिसीहरू बाहिर गयो। म बाहिर जाँदाखेरि एडिसीहरू ठ्याक्क आइरहेको देखेँ। म बाहिर पुग्नु र एडिसीहरू आइपुग्नु सेम टाइम थियो। अनि त्यहाँ बाहिर गएर के भने यो भित्र मरेको मान्छे पनि छ र घाइते मान्छेहरू पनि छ। मरेको मान्छेलाई छाडिदेऊ र घाइते मान्छेहरूलाई दौडाइहाल पहिला। भित्र घाइते मान्छेहरू सबैजना पहिला उठाएर जो जो पहिला गए, जो जो हाल्न सके पठाए। त्यसमा 5-6 जना मर्डरहरू थिए। जो जो आए हाल्दै पठाउँदै गए। दाईको एडिसी दौडेर आयो। He shot himself, he shot himself भन्दै आयो। त्यसपछि भाइ कहाँ भन्दा भाइलाई हानिसक्यो। ठुली मुवा खोइ, ठुली मुवालाई पनि ल्याउन, सबैजना ल्याउन, ठुली मुवाको चान्स नै छैन भनेर उनीहरूले मलाई भन्यो। मैले देखेको होइन। दाइ चाहिँ ऐया ऐया गरेर लडिबक्स्या थियो, माथमा लागेको थियो। ल हाल भनेर दाइ र भाइलाई सँगै हालेर एडिसीले लग्यो। म अगाडि बसेँ, पछाडि एकजना ड्राइभर दाइ र भाइलाई समातेको थियो, पछाडि एकजना पनि थियो। दुईजना एडिसी र अर्को एकजना ड्राइभर भएर अस्पताल पुर्यायौँ। त्यति बेला महाराधिराज सरकारको सवारी चलाइसकेको थियो। सबैभन्दा पहिला त सुन्दर भन्ने एडिसी छ, फेरि त्यो गर्दा ऊ आयो। उताबाट घुमेर आउँदा त्यहाँ त फायरिङ भइरहेको थियो। उसले अरू मान्छे ल्याउन सकेन। उतापट्टि बाहिर फायरिङ भइरहेको थियो। मैले उताको सिसा फुटाएर आऊ भनिदिएँ। यो फुटाएर भित्र आई ठुलो बुवा महाराधिराज सरकारलाई लग्यो। राजीव कहाँ थियो, कता थियो, त्यो गएको देखेको छैन। म पछाडि थिएँ। यता मान्छेहरू राजीव गएको हेर्दै थिए। मैले देखिनँ। एडिसीहरूलाई मैले नै बोलाएर त्यो शिक्षा ढोका फुटालेर महाराधिराज सरकारको सवारी चलाएँ। मैले देखेको यति नै हो।